अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य लगातार घटे पनि नेपालमा भने महँगो मूल्यमा चिनी बिक्री भइरहेको छ। छिमेकी मुलुक भारत, बंगलादेश र पाकिस्तानमा किलोको 55 रुपैयाँमा चिनी बिक्री भइरहेको छ। तर नेपालमा भने उपभोक्ताले 85 रुपैयाँ किलोमा चिनी किन्नु परिरहेको छ। सरकारी निकायले समेत अन्तर्राष्ट्रिय बजार मूल्यका बारेमा कुनै अध्ययन समेत नगरी बसेका छन्। चिनी उत्पादक र केही ठूला व्यापारीको मिलेमतोका कारण चिनीको मूल्य नघटेको हो। चिनीको मूल्य उकालो लागेपछि सरकारले साल्ट ट्रेडिङ मार्फत चिनी ल्याएको छ, तर त्यसले पनि बजार हस्तक्षेप गर्न सकेको छैन। आपूर्ति व्यवस्थापन विभागले समेत चिनीको मूल्य र अनुगमन गरेको छैन। विभागका अनुसार चिनीको मूल्य विश्लेषण गर्न आपूर्ति मन्त्रालयले कार्यदल बनाएको बताए पनि मन्त्रालयले बनाएको कार्यदलबारे स्वयं सचिव भने अनभिज्ञ छन्। सचिव कृष्ण देवकोटाले चिनीको मूल्य विश्लेषण गर्न कार्यदल बनाएको आफूलाई जानकारी नभएको भनाइ छ। साल्ट ट्रेडिङले भने सस्तो मूल्यमा दिएको चिनी व्यापारीले महँगो मूल्यमा बिक्री गरिरहेको आरोप लगाउँछ। नेपालमा वार्षिक 2,30,000 टन चिनी खपत हुँदै आएको छ। त्यो मध्ये 1,30,000 टन नेपालमै उत्पादन हुन्छ भने करिब 1 लाख टन चिनी अन्य देशबाट आयात गर्नुपर्छ।